अमेरिकी सैन्य अखडाहरूमा इरानी हमलाबाट 80 करोड डलर बराबर क्षति भएको विश्लेषण। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने इरानमाथिको सैन्य कारवाही घटाउने दिए संकेत। मध्यपूर्वमा चर्किँदै गएको द्वन्द्वले अहिले विश्व राजनीति, सुरक्षा र अर्थतन्त्रलाई गहिरो रूपमा हल्लाइरहेको छ। इरान र इजरायल बीचको प्रत्यक्ष तथा अप्रत्यक्ष टकरावले नयाँ उचाइ लिँदै जाँदा संयुक्त राज्य अमेरिका समेत प्रत्यक्ष रूपमा युद्धमा तानिएको अवस्थामा देखिएको छ। पछिल्ला घटनाक्रमहरूले देखाएको छ कि यो केवल दुई देशबीचको सङ्घर्ष मात्रै होइन, बरु क्षेत्रीय शक्ति सन्तुलन, रणनीतिक मार्गहरूको नियन्त्रण र विश्वव्यापी प्रभावको प्रतिस्पर्धासँग जोडिएको जटिल युद्धमा परिणत भइसकेको छ। यसैबीच इरानले इजरायलको दक्षिणी सहर अरदमा गरेको क्षेप्यास्त्र आक्रमणले युद्धको तीव्रता अगाडि बढाएको छ। इजरायली आपतकालीन सेवा म्यागेन डेभिड एडमका अनुसार उक्त आक्रमणपछि 88 जना अस्पताल भर्ना भएका छन्, जसमध्ये 10 जनाको अवस्था गम्भीर छ भने 19 जना मध्यम घाइते र 55 जनाले सामान्य चोटपटक भोगेका छन्। यो आक्रमणले न केवल भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ, तर नागरिक जीवनमा भय र असुरक्षाको वातावरण पनि सिर्जना गरेको छ। घटनापछि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यसलाई धेरै कठिन साँझ भनेर वर्णन गरेका छन्। उनले अरदका मेयरसँग प्रत्यक्ष संवाद गर्दै उद्धार तथा राहत कार्यलाई तीव्र बनाउन निर्देशन दिएका छन्। साथै उनले नागरिकहरूलाई होम फ्रन्ट कमान्डका निर्देशनहरू पालना गर्न पनि आग्रह गरेका छन्। नेतान्याहुको अभिव्यक्तिमा स्पष्ट रूपमा देखिन्छ, इजरायल अहिले केवल प्रतिरक्षामा मात्र सीमित छैन, उसले सबै मोर्चामा आक्रामक रणनीति अपनाउने सङ्केत दिइरहेको छ। यसबीच इजरायलभित्रको जनजीवन पनि गम्भीर रूपमा प्रभावित भएको छ। शिक्षा मन्त्री योएब किसले देशभरका विद्यालयहरूमा भौतिक कक्षाहरू स्थगित गर्दै अनलाइन शिक्षामा जाने निर्णय गरेका छन्। खेलकुद तथा मनोरञ्जन गतिविधिहरू समेत बन्द गरिएको छ, जसले युद्धको असर केवल सैन्य क्षेत्रमा मात्रै नभई सामाजिक संरचनामा पनि गहिरो रूपमा परेको देखाउँछ। यता इरानको रणनीति केवल प्रत्यक्ष आक्रमणमा सीमित छैन। उसले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अखडाहरूलाई लक्षित गर्दै व्यवस्थित र योजनाबद्ध आक्रमणहरू गरिरहेको देखिएको छ। सीएसआईएसको प्रतिवेदन र बीबीसीको विश्लेषण अनुसार युद्धको पहिलो 2 सातामै अमेरिकी सैन्य संरचनाहरूमा करिब 80 करोड डलर बराबरको क्षति पुगेको अनुमान गरिएको छ। यो आँकडा यसअघि गरिएको अनुमानभन्दा निकै बढी हो, जसले युद्धको लागत अपेक्षाभन्दा धेरै चर्को हुन सक्ने सङ्केत दिन्छ। सीएसआईएसका वरिष्ठ सल्लाहकार मार्क कान्कियानका अनुसार वास्तविक क्षति अझ बढी हुन सक्ने सम्भावना छ, किनकि धेरै संरचनाहरूको पूर्ण मूल्याङ्कन अझै हुन सकेको छैन। विशेष गरी जोर्डन, संयुक्त अरब इमिरेट्स र अन्य खाडी मुलुकहरूमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा भएका प्रहारहरूले रणनीतिक रूपमा महत्त्वपूर्ण संरचनाहरूलाई नोक्सान पुर्याएको देखिन्छ। सबैभन्दा ठूलो क्षति जोर्डनस्थित एक हवाई सैन्य अखडामा रहेको थाड क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीको रेडारमा भएको आक्रमणबाट भएको बताइएको छ। ANTPY-2 नामक उक्त रेडार प्रणालीको लागत करिब 48 करोड 50 लाख डलर पर्ने बताइएको छ। लामो दूरीका बलिस्टिक क्षेप्यास्त्रहरूलाई पहिचान र निष्क्रिय पार्न सक्ने यो प्रणाली आधुनिक युद्धको मेरुदण्ड मानिन्छ। यस्तो प्रणालीमा क्षति हुनु भनेको केवल आर्थिक नोक्सान मात्रै होइन, रणनीतिक कमजोरी पनि हो। यसका अतिरिक्त अमेरिकी सैन्य संरचनाहरू, भवनहरू तथा अन्य पूर्वाधारहरूमा थप 31 करोड डलर बराबरको क्षति पुगेको अनुमान गरिएको छ। भू उपग्रह तस्बिरहरूको विश्लेषणले कुवेतको अली अल सलिम, कतारको अल उदैत र साउदी अरबियाको प्रिन्स सुल्तान हवाई अड्डामा पटक पटक आक्रमण भएको देखाएको छ। यसले इरानले निश्चित लक्ष्यहरू पहिचान गरी योजनाबद्ध रूपमा प्रहार गरिरहेको सङ्केत गर्छ। यी आक्रमणहरूमा विशेष गरी रेडार र निगरानी प्रणालीहरूलाई लक्षित गरिएको देखिन्छ। आधुनिक युद्धमा यस्ता प्रणालीहरूले आँखा र कानको काम गर्ने भएकाले तिनलाई निष्क्रिय बनाउनु भनेको सम्पूर्ण रक्षा संरचनालाई कमजोर बनाउनु हो। केही स्थानमा रेडोम संवेदनशील उपकरणहरू जोगाउन बनाइएका संरचनाहरू ध्वस्त भएको देखिएको छ, जसले त्यहाँ रहेका उपकरणहरू पूर्ण रूपमा क्षतिग्रस्त भएको हुन सक्ने अनुमानलाई बल दिन्छ। यसै क्रममा इरानलाई रुसबाट खुफिया जानकारी प्राप्त भएको दावी पनि सार्वजनिक भएको छ। यदि यो पुष्टि हुन्छ भने युद्धले अझ व्यापक भूराजनीतिक रूप लिन सक्ने सम्भावना बढ्छ।
युद्धको मानवीय मूल्य पनि अत्यन्तै गम्भीर छ। विभिन्न स्रोतहरूका अनुसार हालसम्म करिब 3200 मानिसको ज्यान गइसकेको छ, जसमा 1400 भन्दा बढी सर्वसाधारण नागरिक रहेका छन्। साथै 13 जना अमेरिकी सैनिकको मृत्यु भएको पुष्टि भएको छ। यी तथ्याङ्कहरूले युद्धको वास्तविक पीडा र विनाशलाई झल्काउँछन्, जुन केवल सङ्ख्यामा सीमित नभई हजारौं परिवारको जीवनसँग जोडिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने हालैको अभिव्यक्तिमा इरान विरुद्धको सैन्य अभियानका प्रमुख लक्ष्यहरू लगभग पूरा भइसकेको दावी गरेका छन्। उनका अनुसार इरानको मिसाइल क्षमता कमजोर पारिएको, वायु रक्षा प्रणाली ध्वस्त गरिएको र आणविक हतियार विकासलाई रोक्ने लक्ष्य हासिल हुने अवस्थामा पुगेको छ। उनले क्षेत्रीय सुरक्षा सुनिश्चित गर्ने उद्देश्य पनि पूरा हुँदै गएको बताएका छन्। तर ट्रम्पले सैन्य कारवाही क्रमशः घटाउने सङ्केत दिए पनि वास्तविकता भने जटिल देखिन्छ। युद्धको पहिलो 6 दिनमै 11.3 अर्ब डलर खर्च भएको र 12 दिनमा यो रकम 16.5 अर्ब डलर पुगेको तथ्याङ्कले अमेरिकामाथि आर्थिक दबाव बढिरहेको देखाउँछ। पेन्टागनले यस युद्धका लागि थप 200 अर्ब डलर बजेट माग गरेको छ, जसले आगामी दिनमा खर्च अझ बढ्ने सङ्केत गर्छ। यसबीच मध्यपूर्वको अत्यन्तै महत्त्वपूर्ण जलमार्ग स्ट्रेट अफ हर्मुजमा उत्पन्न अस्थिरताले विश्व अर्थतन्त्रमा ठूलो असर पारेको छ। यो मार्गबाट विश्वको ठूलो हिस्सा तेल आपूर्ति हुने भएकाले यहाँको कुनै पनि अवरोधले तेल मूल्यमा तीव्र उतार चढाव ल्याउन सक्छ। युद्ध लम्बिँदै जाँदा ऊर्जा सङ्कट, मुद्रास्फीति र आर्थिक अनिश्चितता अझ बढ्ने खतरा देखिएको छ। अर्कोतर्फ इरानले अमेरिकी सैन्य अखडाहरूमा गरेको आक्रमणबाट देखिएको प्रवृत्ति स्पष्ट छ, जसले प्रत्यक्ष भिडन्तहरूमा मात्र निर्भर नरही रणनीतिक रूपमा महत्त्वपूर्ण संरचनाहरूलाई लक्षित गर्दै दीर्घकालीन असर पार्ने प्रयास गरिरहेको छ। यसले युद्धलाई लामो समयसम्म तान्ने र अमेरिकालाई निरन्तर आर्थिक तथा सैन्य दबावमा राख्ने रणनीति अपनाइएको सङ्केत गर्छ। यस सम्पूर्ण परिदृश्यमा सबैभन्दा ठूलो चिन्ता भनेको युद्धको विस्तार हो। यदि अमेरिका पूर्ण रूपमा स्थल सेनाहरूसहित युद्धमा होमिन्छ वा अन्य क्षेत्रीय शक्तिहरू प्रत्यक्ष रूपमा संलग्न हुन्छन् भने यो द्वन्द्व विश्वव्यापी सङ्कटमा परिणत हुन सक्छ। त्यसका सङ्केतहरू अहिले नै देखिन थालेका छन्, चाहे त्यो सैन्य गठबन्धनको पुनर्संरचना होस् वा ऊर्जा आपूर्तिमा देखिएको अस्थिरता। समग्रमा हेर्दा इरान, इजरायल, अमेरिका त्रिकोणीय तनावले अहिले मध्यपूर्वलाई मात्रै होइन, सम्पूर्ण विश्वलाई अस्थिर बनाउने दिशामा अगाडि बढाएको छ। क्षेप्यास्त्र आक्रमण, सैन्य अखडाहरूमा प्रहार, ठूलो आर्थिक क्षति र बढ्दो मानवीय सङ्कटले यो युद्ध केवल क्षेत्रीय सीमाभित्र सीमित नरही स्पष्ट सङ्केत दिएको छ। आगामी दिनहरूमा कूटनीतिक पहलहरू प्रभावकारी बन्न नसके यो द्वन्द्व अझ भयावह रूप लिन सक्ने जोखिम उच्च देखिएको छ।